हाई हेलो दर्शन नमस्ते गाइसहरू, सुलुलुलु आराम कुशल हुनुहुन्छ भन्ने लागिरहेछ हाम्रो गाइसहरूलाई। आराम कुशल पनि रहनु पर्यो, तर चुनावी माहौलले होइन के गर्नु, जसले दिन्छ पाथी तिनै मेरा साथी। आमामा टिकट लाखौँ रुपियाँ खर्च गरेर पाएका प्रतिनिधिहरू के गर्दैछन्? आमामा के गर्नु, गाह्रो छ हौ चुनावले। स्थानीयको चुनाव हुँदा झन् हो कुरै नगरौँ होला। आफू चाहिँ के भन्नु, आफ्नो श्रममा निर्भरता कायम गर्ने मान्छे पर्यो, यति नगरी हुँदैन। त्यही हो, पुर्खाले भन्थ्यो माउ चढ्छ पेटको लागि, बाछा चढ्छ पेटको लागि। यही हो, कुनै नेता र मन्त्री हुनु आवश्यक रहेन, तर देशको अस्तित्व राख्नेहरूको टिम त्यस्तै हो गाइजहरू। देशको अस्तित्व जोगाउने र देश विदेशीको खेल मैदान हुनबाट बचाउने पक्षबीचको यो चाहिँ चुनावी माहौल हो। त्यही भएर आफ्नो दुनो आफै सजाउँ भन्नेतिर अब हामी चाहिँ ग्रामीण भेगको बसी बसाइ छ है चेन्ज। यो घरमा चाहिँ कार्य हुँदैछ, सरासरूप एक खालको साथ सहयोग गर्नुपर्ने हुन्छ हामीले सकेसम्म छरछिमेक दाजुभाइ इष्टमित्रले। त्यही भएर हामी चाहिँ दाउरा माथि काट्दै हुनुहुन्छ केही टिमले चाहिँ। अब म जाने हो दाउरा दह्रो फङ्की फङ चिर्ने हो गाइसहरू। तल देखिँदैछ नाति गाइस, नाति गाइजकै छेवार अरे भन्ने सुन्नमा आउँछ। अनि जे होस् म चाहिँ ढिलो भइसक्यो, उँभो गएर दाउरा काट्नुपर्ने छ, चिर्नुपर्ने छ। फ्याङ्की फ्याङ फङल्याङ कि फङल्याङ त्यस्तै हो गाइजहरू, के भन्नु। पार्टीको कारणले के गर्नु, दाजुभाइ इष्टमित्र छरछिमेक आफ्नो आफन्त सबै त्यही हो, माथि पुग्ने त्यही हो, यता गरेन उता गरेन भन्ने चुनावको होइन, श्रमको संस्कृति चाहिँ बसालौँ है, त्यति हो। के गर्नु, कृषिविद हाम्रो प्रेसिडेन्ट मदन राई खोटाङ जिल्लाका बनारस गए, भारतमा पढी लेखी के काम हलो जति माम भने जस्तो प्र्याक्टिकल शिक्षा निकै आवश्यक नै हो होइन। थ्योरिटी त जसले पनि घोकेछ, अहिले नपढेको पढे नलेखेको खासै छैन भन्न सकिएको छैन, धेरै छ पढे लेखेको, तर के प्र्याक्टिकल चाहिँ को गर्ने। अब हाम्रो मिसन सुरु भयो है हाम्रो, यही हो। हामी चारजना अहिलेसम्म चाहिँ भेला भइसकेको रहेछौँ। बुहारी नानी हुनुहुन्छ माथि, त हाम्रो एज भान्जा, हाम्रो नागी गाविसैभरिको सबैभन्दा अल्गो हाम्रो पर्दुम्बा दाजै हो, देख्न सकिन्छ। जय श्रमदान, जय देश, जय माटो, गरे के हुन्न फल्छ माटोमा सुन।
के गर्नु, काङ्ग्रेस एमाले माओवादी घन्टी बाँसुरी राजा मन्त्री भए पनि हामीले यो काम गर्नै पर्छ कि कसो जेठ दाजु?
एकदम।
अनि श्रम नगरी हुन्छ यहाँ?
एकछिन लडाइँ गर्ने, एकछिन मात्र मिल्नै पर्छ।
जसले दिन्छ पाथी तिनै मेरा साथी, के भन्नु अब यसबाजी पनि पर्खाइमा छौँ। जसले दिन्छ पाथी तिनै मेरा साथी हो। खाँदो खाने हो, नखाएको दल्ने हो, सिधै कुरो। दिएको कुरा खाने हो, विचार गरेर अरू चाहिँ
हुँदैन त्यस्तो।
हैट, नेताले पनि यसरी नै गफ दिन्थ्यो नि त जेठ दाजु, त्यही भएर गफ दिएको। गफ गर्ने कि काम गर्ने भन्ने कुरा आयो, हो कि भन्नु त? कामले कि गफले चाहिँ काम हुन्छ भन्ने कुरो होइन। नाति गाइजको पुरै कपाल चाहिँ मुन्डन हानेर बाँधेर पुरै दाम्लोले अनिखेर रोटी कानमा झुन्डाएर कपाल तछार्नुपर्ने दिन आउँदैछ, जसलाई छेवार भनिन्छ। अनि त्यही भएर यो दाउरा चिरिँदैछ कि कसो नाति गाइज? सही हो अरे। ल अब दाउरा पनि बोकियो, काटियो पनि। अब सुकेको पातलेको दाउरा काँधमा हालेर बोक्नुपर्ने छ गाइजहरू, फ्याक्क भन्नुपर्दाखेरि। यही हो दाउरा चाहिँ पुरै। आमा। आमामामा। अब यो चाहिँ आगो बाल्नको लागि प्रयोग हुने भयो। हाम्रो टिमहरू यसरी बोकिरहेछौँ, पुरै गाह्रो गाह्रो छ हौ मलाई भने जस्तो। यो चाहिँ तलै लग्नु पर्ने हो नि त। आमामामा, यस्तै हो भक्कु। तलै पुऱ्याउनु पर्ने अरे। जस अरू चाहिँ हामीले यहाँ बोकिसक्यो है, सुकाउने हो उत्तिसको दाउरा। यो चाहिँ पातलेको आगाहरू लामो लामो छ। आमामा, सङ्घर्ष
के साह्रो धुलो उडाउँदै हिँड्नुभएको?
भनेको, सरी सर, सङ्घर्ष भनेको यस्तै हो, के भन्नु होइन। आमामा, ल ठ्याक्कै आइएला जस्तो भयो है गाइसहरू। यहाँनिर बाँध्नु भएको रहेछ, अरू चाहिँ म नि यहीँ फालिदिन्छु। लाजा टाउकै गयो
नदेख्नु है हजुरलाई चाहिँ।
गाइजहरूले। आमामा दह्रो होइन कति धेरै हो फेरि।
यहाँको सबैभन्दा सानो हो कि।
सबैभन्दा सानो मान्छेले फेरि पुरा दह्रो बोकिरहेको रहेछ। होइन हो ज्यान। ल फाइनली गाइजहरू आजको बिहानको काम चाहिँ सकियो भनौँ। अब यही दाउरा घोप्टाएर हुनेछ। घारा बोक्यो अहिले डोकोबाट एक डोको दाउरा लानु छ फाइनल मालिस।
अब हाम्रो अहिले बिहानको चरणको काम चाहिँ छरछिमेक दर दाजुभाइ इष्टमित्रको तर्फबाट फाइनल भइसके। कोही कोही चाहिँ खेताला जानुपर्ने भएको हुनाले कतिपय गइसके, म चाहिँ छु, केही जानु छ। अब काँचो दाउरा गमल्याङ नै घोप्टाउने हो यहीँनिर। आमामा गाइजहरू होइन, डोको चाहिँ चाँडै फाट्ने हो। अब केही टिमले ल्याउँदैछन्, घारा मासतिर छ कि छैन? म लिएर आउनु पर्ने भयो एक चरण। जे होस् ल गाइसहरू, आजको काम हामीले यहाँनिर थियो, पुरै फाँक हानियो, धुलै धुलो भइयो, त्यस्तै हो। पानीको कार्यक्रमहरू पनि फाइनलै भइसकेको छ, बिदाई कार्यक्रमहरू बाँकी नै छ, चेक जाँचको लागि भोलि नै छ, ठाउँमा छ। आजको कार्यक्रम चाहिँ फिनिस भएको छ, एउटा डोको छोडिएछ, त्यसबाट फेरि मैले लगिदिनै पर्ने भयो ती र डोको चाहिँ रहेछ गाइसहरू भन्दै आजको कार्यक्रम त्यस्तै भयो। जे होस् म चाहिँ यता छु। अब यो डोकोबाट चाहिँ दाउरा लग्नुपर्ने भयो गाइसहरू। ब्याट्री सक्यो कि कसो हो मेरो ट्राइपोडमा? आमामा, जय श्रम दान, जय देश। श्रम नगरी हुँदैन होइन गाइसहरू, कसले गरिदिने? आमामा, के साह्रो लामो लामो काटेछ साथीहरूले। काँचो दाउरा छ उत्तिसको गाइजहरू, धेरै बोक्नु सकिँदैन जस्तो लाग्दैछ हौ। अलिक मिलाएर हाल्नुपर्ने भयो। ल यहाँ त अब उठ्दैन, उठ्न सकिँदैन, तल्लो तल घिसाउँदै लगेर ट्याक्कसँगले बोक्नुपर्ने हुन्छ। ल त गाइजहरू, श्रम नगरी के गर्नु, 10 नङ्ग्रा नख्याई भार लाग्दैन गाइजहरू भन्दै गाइजहरू भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइजहरूलाई धन्यवाद। बाँकी अर्को नयाँ नौलो भिडियो सामग्री लिएर उपस्थित हुने नै छु गाइजहरूमाझ भन्दै अन्तिम समयसम्म हेर्दा भिडियोको काटछाट मनमा लागेका राय सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा भने अवश्य दिनुहोला भन्दै चुइन्ने के भन्ने बिदा मागौँ होला। Thanks for watch the video. All of you. Ten tereng.